जय मसीह सबैजनालाई। कपर्नहुम कुवेतमा भएको स्पेसल सेवकाईको मेसेज हाम्रो प्रभुको दास यसैया तिमोथीबाट सुनिकन आशिषित हुनुहोस्। हस्त जय मसीह।
यो चाहिँ प्रभुले गर्दा हामीलाई दिनुभएको थिम वर्स हो। 20 पद पनि हामी पढ्नेछौँ। किनकि तिमीहरू हाम्रा महिमा र आनन्द हौ भनिकन प्रेरित पाउलले गर्दा थेसलोनिकी यो सहरमा भएको विश्वासीहरूलाई यो कुरा चाहिँ भन्नुहुन्छ, लेखेर भन्नुभयो। तर चाहिँ हामी अरू एउटा दुईटा वचनहरू यो अध्यायबाट नै हामी पढेर हामी प्रभुतिर हामी प्रार्थनामा सहायताको निम्ति हामी हेर्नेछौँ। 2 अध्यायको 10 पद पनि, 10 या 11 पद, 10 र 11 पद पनि यो दुईवटा पदहरू हामी पढ्नेछौँ। किनकि भाइहरू हो, तिमीहरू हाम्रा परिश्रम र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरूमध्ये कसैले लागि भार नहो भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौं। 10 पद, तिमी विश्वास गर्नेहरूको बीचमा कति पवित्रता र धार्मिकता सहित र दोषीरहित भई हामी चल्यो, त्यस कुराको साक्षी तिमीहरू नै हौ र परमेश्वर पनि हुनुहुन्छ। तर हामी 12 पद या 13 पद पनि हामी पढ्नेछौँ। 12 र 13 पदहरू पनि हामी पढ्नेछौँ यही अध्यायबाट, पहिलो थेसलोनिकी 2 अध्यायबाट 12 र 13 पद। अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियो। 13 पद पनि, यस कुराको निम्ति पनि हाम्रो परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, यो तिमीहरूले हामीबाट सुनेका थियो, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरको वचन जस्तो गरी ग्रहण गर्यो। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ। यो वचनको बारेमा प्रभुको दासले गर्दा, पावलले गर्दा भन्नुभएको कुराले। तर अन्तिममा चाहिँ 14 पद पनि हामी पढ्नेछौँ। किनकि भाइहरू हो, तिमीहरू ख्रीष्ट येशूमा यहुदियामा भएको परिश्रम परमेश्वरका मण्डलीहरूको देखासिकी गर्नेहरू भयो, किनभने जसरी तिनीहरूले यहुदीहरूबाट, माफ गर्नुहोला, यहुदियाहरूबाट दुःख भोग्यौँ, त्यसरी नै तिमीहरूले पनि आफ्नो देशवासीहरूबाट यस्तो कुराहरूको दुःख भोगेको छ भनिकन लेखिएको छ। माफ गर्नुहोला, म यो भाषाको समस्या हुन्छ होला। हामी प्रभुतिर हामी प्रार्थनामा सहायताको निम्ति हामी हेर्नेछौँ। प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ भनिकन आशा हामी गर्दछौँ। हाम्रो प्रेमी, दयालु, अनुग्रहकारी, सर्वशक्तिमान प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँको इच्छा या प्रभु मनसाई यस्तो प्रकारको छ। हामी निरन्तर यही प्रकारको सङ्गति सेवा गर्दै प्रभु हाम्रो जीवनमा आनन्द खुसी पाउने, तर प्रभु यस्तो हामी गर्दै प्रभु हामी प्रभुको, हाम्रो प्रभु यीशु मसीहको दोस्रो आगमनको निम्ति तयार हुँदै जाउनलाई यो प्रकारको, यस्तो प्रकारको प्रभु सेवा सङ्गति हामीलाई दिनुभएको छ। यस कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी दिनहरूमा, खास गरेर यो महामारीको दिनहरूमा, प्रभु समस्याको दिनहरूमा हामीलाई यस्तो प्रकारको सहायता, सेवा, सङ्गति अनलाइनमा नै दिनु भएको छ। यस कारणले गर्दा हामी धन्यवाद दिन्छौँ। आज पनि प्रभु तपाईँको इच्छा पुरा तपाईँले नै गर्नुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना हामी गर्छौँ। यो कुवैतमा भएको हाम्रो प्रिय प्रभुको तपाईँको लोकहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। दाजुभाइ दिदीबहिनीहरूको निम्ति उनीहरूलाई प्रभु कुवैतको देशमा राख्नुभयो।
अहिलेसम्म सहायता गर्नुभयो सेवामा सङ्गतिमा पनि उनीहरूको द्वारा यो चाहिँ तपाईँको महिमा तपाईँले नै पाउनु भएको छ। यस कारणले हामी धन्यवाद दिन्छौँ। यो मण्डलीको द्वारा सानो बगल हाम्रो दाजुभाइ दिदीबहिनीहरूको द्वारा प्रभु धेरै सेवा प्रभु तपाईँले नै गर्नुहोस् भनिकन, तपाईँको राज्यको व्याप्ति गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना चाहिँ हामी गर्छौँ। प्रभु आज पनि यो थिम वर्सलाई तपाईँले हामीलाई दिनुभएको छ। पहिलो तेसलोनिकी 2 अध्यायको 19 पद प्रेरित पाउलले गर्दा धेरै खुसीसँग यो कुरा प्रभु तेसलोनिकीमा भएको विश्वासीहरूको लागि प्रभु एउटा गवाईको रूपमा भन्नुभएको कुरालाई हामी पनि हेर्दै हामी एकदमै आनन्दित छौँ। किनभने प्रभु धेरैजना प्रभुको दासहरूले गर्दा परिश्रम हाम्रो मध्यमा पनि प्रभु हाम्रो जीवनमा पनि गर्नुभएको छ। हामी पनि उनीहरूको आनन्द, उनीहरूको खुसी एउटा मुकुटको रूपमा हामी छौँ भनिकन प्रभु हामी पनि विश्वास गर्छौँ। धेरैजना तपाईँको लोकहरू जतिजना चाहिँ एकदमै मेहनत परिश्रम सेवा गरेर प्रभु अब तपाईँको उपस्थितिमा छ, उनीहरूको सेवाको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। साथै प्रभु हामी पनि कसरी यो तेसलोनिकीमा भएको विश्वासीहरू चाहिँ हामी पनि जिउनुपर्छ यो कुराको बारेमा पनि यो अध्यायमा हामी पाउँछौँ। यदि तपाईँको इच्छा हो भने यो दुईवटा कुरालाई हामी हेर्नलाई प्रभु सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना हामी गर्छौँ। साथै प्रभु नेपाल या देश देशमा भएको प्रभु तपाईँको लोकहरूले गर्दा जतिजना उपस्थिति छ, आउनुहुन्छ, सुन्दै हुनुहुन्छ, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। एकदमै खास गरेर अयोग्य दास मलाई पनि एकदमै सम्झना गरेर प्रभु तपाईँको शुद्ध पवित्र निष्कलङ्क रगतको छिड्काउको द्वारा मलाई पनि शुद्ध गर्नुहोस्। यो भाषा नेपालीमा यो वचन दिनलाई तपाईँले नै सहायता गर्नुहोस्। प्रभु अन्तिममा तपाईँको महिमाको निम्ति सबै कुरा हामी गर्नलाई पनि हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। प्रभु एकदमै नम्र भएर हाम्रो प्रभु बुद्धि ज्ञानको अनुसार हामी केही पनि गर्न सक्दैनौँ। जसरी यूहन्ना सुसमाचार 15 अध्यायको 5 पदमा लेखिएको छ, तपाईँको बिना हामी केही पनि गर्न सक्दैनौँ। यस कारणले गर्दा हामी सबैलाई वचन दिनेमा सुन्नेमा यसको एकदमै बुझेर हाम्रो जीवनमा प्रयोग गरिकन लाभ या आत्मिक उन्नति पाउनलाई पनि पवित्र आत्माको अगुवाई हामी चाहँदै यी बिन्ती प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु यीशु मसीहको नाममा हाम्रो प्रभु धन्यवाद सहित माग्दछौँ। प्यारा प्रभु सुनेर ग्रहण गर्न आओस्।
आमेन।
आमेन।
प्रभुलाई धन्यवाद होस् जो चाहिँ हामीलाई एउटा थिम वर्स प्रभुले गर्दा दिनुभएको छ। पहिलो तेसलोनिकी 2 अध्यायको 19 पदको अनुसार जब हामी यो पदलाई हामी पढ्छौँ, 19 र 20 पदहरूलाई हामी चाहिँ एउटा कुरा हामी बुझ्न सक्छौँ। यो चाहिँ प्रेरित पाउलले गर्दा तेसलोनिकी यो सहरमा भएको विश्वासीहरूलाई लेख्नु भएको पहिलो चिठी या पत्र हो। यो प्रभुको दासले गर्दा यो शब्दहरूमा, यो दुईवटा वचनहरूमा एकदमै उनीहरूको जीवनको द्वारा कति एकदमै खुसी पाउनु भएको यो चाहिँ कुरालाई हामी बुझ्न सक्छौँ। जब यो चिठी लेख्नुभयो, आनन्दसित लेख्नुभयो, किनभने तेसलोनिकीमा भएको विश्वासीहरूले गर्दा एकदमै राम्रो गरिकन प्रभुलाई पछ्याउने, उनीहरूको चाल चलन पनि जीवन पनि यस्तो एउटा गवाईको रूपमा उनीहरूले गर्दा राख्नु भएको कारणले गर्दा यो चाहिँ रमाउँदै एउटा आनन्दको कुरा चाहिँ यो दुईवटा वचनहरूमा यो हामी पाउँछौँ। प्रभुको दासले गर्दा यो दुईवटा भर्सेसहरूमा लेखिएको कुरालाई यो कुराको आधारमा हामी चाहिँ दुईटा तिनवटा कुराहरूलाई हामी हेर्नलाई हामी पाउँछौँ, हामी कोसिस हामी गर्नेछौँ। तर अङ्ग्रेजीमा चाहिँ यस्तो प्रकारको लेखिएको छ, For what is our hope, joy and crown of rejoicing, यस्तो प्रकारको लेखिएको छ। किनकि हाम्रो आशा, आनन्द र रमाहटको मुकुट। यो चाहिँ एउटा मुकुटको बारेमा प्रेरित या पाउलले गर्दा कुरा गर्नुहुन्छ। यो चाहिँ आशा, आनन्द या रमाहटको मुकुट। धेरैजना यो रमाहटको मुकुट भनिकन भन्नुहुन्छ, तर यसमा चाहिँ आशा, आनन्द पनि छ भनिकन हामी बुझ्न सक्छौँ। तर यो चाहिँ एउटा कुरा हो। तर दोस्रो कुरा चाहिँ उनीहरूको बारेमा तिमीहरू नै होइनौ र भनिकन लेखिएको छ। विश्वासीहरूको बारेमा पनि हामी हेर्नेछौँ। पहिलो कुरा यो मुकुटको बारेमा, दोस्रो कुरा विश्वासीहरूको या थेसलोनिकीमा भएको विश्वासीहरूको लागि पनि बारेमा पनि हामी हेर्नलाई हामी कोसिस गर्नेछौँ। तर साथै अरू एउटा कुरा पनि, उनीहरू चाहिँ कस्तो प्रकारको यो चाहिँ प्रेरित पावल या साथै प्रभुको दासहरूले गर्दा, प्रेरित पावलको सहकर्मीहरूले गर्दा कस्तो प्रकारको परिश्रम, मेहनत गर्नुभयो, यो कुरालाई पनि हामी हेर्नेछौँ। तर यो तिनवटा कुरा जब हामी हेर्छौँ, हामी पनि परिश्रम गर्ने या हामी पनि एउटा गवाईको रूपमा जिउने, तर हामी पनि एउटा मुकुट पाउनलाई आशा पनि गर्नुपर्छ भनिकन यो तिनवटा कुराको द्वारा हाम्रो जीवनमा पनि यो कुराहरूले गर्दा प्रयोग गरिकन हामी सिक्नलाई या बुझ्नलाई हामी कोसिस चाहिँ आज हामी गर्नेछौँ। माफ गर्नुहोला, हजुरहरूले गर्दा बुझ्नलाई पनि कोसिस गर्नुहोस्। म चाहिँ अङ्ग्रेजीमा म सधैँभरि वचन दिन्छु, तर आज चाहिँ म कोसिस गर्छु। तर एउटा कुराको लागि म एकदमै धन्यवादी छु, प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो नेपाली भाषा सिक्नलाई प्रभुले गर्दा मलाई एउटा अनुग्रहको या आशिष मलाई दिनुभएको छ। यो चाहिँ मैले गर्दा मलेसियामा भएको प्रभुका लोकहरूले गर्दा दाजुभाइ दिदीबहिनीहरू उनीहरूको साथै म समय बिताउँदै यो सिक्नलाई प्रभुले गर्दा मौका दिनुभयो। तर उनीहरू चाहिँ एकदमै मलाई प्रेम गर्नुभयो, यो मौका पनि दिनुभयो। उनीहरूसँगै म पनि समय बिताउँदै यो भाषा सिक्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। यो चाहिँ अब एकदमै राम्रो गरिकन बोल्न सक्दैन, तर प्रभुले गर्दा अहिलेसम्म सहायता गर्नुभयो। तपाईँहरूको प्रार्थनाको लागि खास गरेर मलेसियामा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको उनीहरूको प्रार्थना, चाहना, आशा मेरो निम्ति प्रार्थना गर्नुभएको कारणले गर्दा म चाहिँ यो भाषा पनि सिक्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। तर जसरी हामी यो चाहिँ हाम्रो अगाडि राखेका छौँ, यो तिनवटा कुरा हामी ध्यान गरेर, तर पछि यो तिनवटा कुरा हाम्रो जीवनमा पनि कसरी हामी प्रयोग गर्नुपर्छ यो पनि हामी कोसिस गर्नेछौँ बुझ्नलाई या हाम्रो जीवनमा प्रयोग गर्नलाई। यसमा चाहिँ यो अध्यायमा प्रेरित पाउलले गर्दा विश्वासीहरूको लागि चार प्रकारको कुराले गर्दा भन्नुभयो, जुन कुरा चाहिँ हामी पढेको छौँ यो अध्यायबाट नै। तर यो पनि हामी पहिलो हामी चाहिँ बुझ्नलाई हामी कोसिस गर्नेछौँ। या यसको अगाडि चाहिँ उनीहरूको प्रेरित पावल या सहकर्मी, प्रेरित पावलको सहकर्मीहरूले गर्दा गर्नुभएको सेवाको बारेमा पनि यो राम्रो हुन्छ होला। यो चाहिँ पहिलो हामी ध्यान गर्नेछौँ। पहिलो चाहिँ प्रेरित पावलको सेवा या प्रेरित पावलको सहकर्मीहरूले गर्दा जसरी चाहिँ थेसलोनिकी सेवा गर्नुभयो उनीहरूको बारेमा पनि हामी ध्यान गर्नलाई पहिलो चाहिँ हामी कोसिस गर्नेछौँ। खास गरेर 3 हप्ताको सेवा चाहिँ उनीहरूले गर्दा यो ठाउँमा गर्नुभयो। यो चाहिँ इतिहासमा हामी पाउँछौँ, यो मण्डलीको इतिहासमा हामी सबैलाई थाहा छ चाहिँ यो नयाँ नियममा जति मण्डलीहरूको बारेमा हामी हेर्छौँ या यो चाहिँ लेखिएको कुरालाई हामी हेर्छौँ नयाँ नियममा, यो मण्डलीहरूको इतिहासलाई चाहिँ हामी प्रेरित कर्म, प्रेरितको किताबमा चाहिँ हामी पाउँछौँ। यो मण्डलीहरूको सुरुवात जब हामी हेर्छौँ, कसरी चाहिँ सुरुवात चाहिँ यो मण्डलीहरूको प्रभुले गर्दा दिनुभयो, यसमा चाहिँ धेरै कुरा हामी प्राप्त चाहिँ गर्न सक्छौँ, किनभने हरेक मण्डलीको सुरुवात चाहिँ विभिन्न प्रकारले गर्दा प्रभुले गर्दा दिनुभयो। जसरी तपाईँहरूले गर्दा कुवेतमा कसरी प्रभुले गर्दा उता पनि एउटा जिउँदो मण्डली एउटा गवाहीको रूपमा स्थापन गर्नुभयो, एउटा सुरुवात दिनुभयो। हामी चाहिँ यो सुरुवातलाई याद गर्नुपर्छ, किनभने यसमा चाहिँ प्रभुले गर्दा कसरी हामीलाई अगुवाई दिनुहुन्छ। सुरुवात जब हामी हेर्छौँ, हामी चाहिँ निरन्तर यो सुरुवातको याद गर्छौँ भने प्रभुले गर्दा हामीलाई एउटा बोझ दिनुभयो, एउटा प्रकाश दिनुभयो, एउटा सुरुवातको अगुवाई पनि दिनुभयो। यो चाहिँ हामी एकदमै पाएर हामी चाहिँ यो कुरालाई हामी पक्रेर अगाडि पनि जानुपर्छ। यो सुरुवातलाई जब हामी हेर्छौँ भने बिर्सेर हामी यो चाहिँ मण्डलीको सेवा गर्छौँ भने यो अगुवाई कसरी प्रभुले गर्दा हामीलाई दिनुभयो, प्रभुको बोझ चाहिँ के छ, कसरी चाहिँ हामीले अगाडि पनि जानुपर्छ, यो बढाउनुपर्छ सेवालाई, यो चाहिँ हामी गुमाउँछौँ। यस कारणले गर्दा यो सुरुवातलाई हामी बुझ्नुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यदि हामी हाम्रो यो चाहिँ बिर्सेर जाउँछौँ भने के समस्या हुँदैन। प्रभुले गर्दा हामीलाई एकदमै यो कुराहरूलाई फेरि सम्झना गर्नुहुन्छ, हामीलाई बताउनुहुन्छ हामी कसरी हामी अगाडि जाउनुपर्छ भनेर। यदि हामी यो चाहिँ सुरुवातलाई हामी बिर्सेको छौँ भने, नत्र भने सुरुवातलाई याद गर्नुपर्छ। त्यसरी नै यो मण्डली थेसलोनिकीमा भएको यो मण्डलीको सुरुवात पनि हामी चाहिँ प्रेरित कर्म 19 अध्यायमा हामी पाउँछौँ। हामी सबैलाई थाहा छ, यस कारणले गर्दा हामी उता जाउँदैनौँ, तर यो हामीलाई थाहा छ। कसैले यो चाहिँ छिटो छिटो गरिकन यो प्रेरित 19 अध्यायको 1 देखि 3 पदसम्म पढिदिनु होला नेपालीमा चाहिँ।
अनि यस्तो भयो, अपोलोस कोरिन्थीमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेससमा आए अनि त्यहाँ केही चेलाहरूलाई भेटाएर उनले तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मालाई पायौ? अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका
माफ गर्नुहोला, एकदमै माफ गर्नुहोस्। यो 19 अध्यायबाट होइन, तर हामी त्यस 17 अध्यायमा एकदमै माफ गरिदिनु होला। 17 अध्याय, प्रेरितको 17 अध्याय 1 देखि 4 पदसम्म, 5 पदसम्म पढिदिनु होला।
अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरूले थिस्सलोनिकामा आइपुगे, जहाँ यहूदीहरूको एउटा सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरू कहाँ गए अनि पवित्र शास्त्रहरूबाट तिनीहरूसित तीन विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नु पर्ने थियो र मरेकाहरूबाट बढे उठाउनु पर्ने थियो। अनि यिनी येशू जसको प्रचार म तपाईँहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थात् खोली खोली बताए र प्रमाणहरू दिए। अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रीकहरूको एउटा ठुलो भिड लिएर प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे अनि पावल र सिलाससँग मिले।
5 पद पनि पढिदिनु होला।
तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए एउटा भिड जमाए र सहरभरि खैलाबैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरू कहाँ ल्याउन खोजे।
ल, प्रभुलाई धन्यवाद होस्। यो वचनको भागमा जब हामी 9 पदसम्म हामी पढ्छौँ, यो थेसलोनिकीमा भएको यो मण्डलीको सुरुवातलाई उता हामी पाउँछौँ। हामी बुझ्नलाई कोसिस गर्छौँ। जब यो सुरु भयो, कसरी सुरु भयो? उता चाहिँ प्रेरित पाउलले गर्दा कतिवटा ठाउँहरूमा बाहिर नदीको किनारामा पनि एकदम प्रभुको लोकहरूलाई भेटेर उता सेवा चाहिँ सुरु भयो। यस्तो प्रकारको फिलिपी मण्डलीमा हामी भएको कुरालाई हामी हेर्छौँ। तर कतिवटा ठाउँहरूमा यहुदीहरूको सभाघरमा गएर प्रेरित पाउलले गर्दा सेवा गर्नुभयो, प्रभुको वचन या सुसमाचार प्रचार गर्नुभयो। थेसलोनिकामा पनि त्यस्तै भयो। उता एकदमै यहुदीहरू पनि थियो, तर ग्रिक युनानीहरू पनि अन्य जातिका लोकहरू पनि यो सहरमा चाहिँ अलेक्जेन्डर the great यो राजाले गर्दा आफ्नो छोरी, यो छोरी छ, छोरीको नाम चाहिँ थेसलोनिकी। यो छोरीको मलाई एकदमै राम्रो गरिकन याद छैन, तर यो नामको अनुसार यो सहरलाई निर्माण गर्नुभयो। एकदमै राम्रो सहर हो। तर जब एकदमै सतावट आयो पहिलो शताब्दीमा मण्डलीमा चाहिँ यहुदीहरूले गर्दा जुन चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो, उनीहरू तितर बितर गएर यताउता गयो। यहुदीहरूले गर्दा यो ठाउँमा पनि आयो, थेसलोनिकामा पनि। जब प्रेरित पाउलले गर्दा उता गयो थेसलोनिकीमा, उता चाहिँ यहुदीहरूको सभाघर पनि थियो। यहुदीहरूको सभाघरमा चाहिँ, किनभने यो मन्दिर यरूशलेममा मन्दिर चाहिँ मन्दिरको सेवा राम्रो गरिकन उता यो बलिदान चढाउने यस्तो प्रकारको पुराना नियमको अनुसार सेवा थिएन। त्यति बेला के भयो भने यहुदीहरूले गर्दा यो सिनागोगलाई हामी भन्छौँ, यो सभाघर, यो चाहिँ एउटा घर बनाएर उसमा चाहिँ प्रभुको वचन पढ्ने या सङ्गति गर्ने यो त्यति बेला चाहिँ पहिलो शताब्दीमा प्रभु यीशु मसीहको जन्मको अगाडि, तर पछि पनि उनीहरू चाहिँ गर्थ्यो। यो यहुदीहरूको सभाघरमा चाहिँ कतिवटा ग्रिकहरूले गर्दा, युनानीहरूले गर्दा प्रभुलाई पाउनुभयो। यो चाहिँ यूहन्ना समाचार 5 अध्यायमा पनि हामी पाउँछौँ, कतिवटा यूहन्ना समाचारमा हामी पाउँछौँ कतिवटा ग्रिकहरूले गर्दा प्रभुलाई भेट्नलाई आयो, उनीहरू चाहिँ प्रभुमाथि विश्वास गर्नुभयो। त्यति बेला यी ग्रिकहरूको यो चाहिँ लोकहरूले गर्दा धेरै थियो, रोमी या रोमन्स पनि धेरै थियो, तर तीनवटा यो भाषा बोल्ने लोकहरू चाहिँ यहुदीहरू, रोमीहरू या युनानी या ग्रिकहरू, उनीहरू थियो। तर तीमध्ये कतिवटा ग्रिकहरूले गर्दा प्रभुलाई पनि प्रभुको माथि विश्वास राख्नुभयो। तर उनीहरू चाहिँ यहुदीका धर्म चाहिँ लिनुभयो, तर उद्धारको अनुभव उनीहरूको जीवनमा थिएन। तर यो सभाघरमा चाहिँ कतिवटा ग्रिकहरू पनि आएको कुरालाई हामी हेर्न पाउँछौँ। तर यो चाहिँ यो मिश्रित, यो मिक्स भएर यहुदीहरू ग्रिकहरू पनि यो सभाघरमा थियो। तर प्रभुले गर्दा कसरी चाहिँ यहुदीहरूको बारेमा ग्रिकहरूको बारेमा पनि एउटा योजना चाहिँ प्रभुले गर्दा एकदमै बनाउनु भएको कुरालाई यो अध्यायमा हामी पाउँछौँ। तर प्रेरित पाउलले गर्दा प्रभुको अगुवाई पाएर प्रभुको इच्छाको अनुसार सेवा सुरु गर्नुभयो। प्रभुको अगुवाई पाएर यो सभाघरमा गयो। तर खास गरेर 3 हप्ता, 3 हप्ता भन्नाले खास गरेर 3 दिन मात्रै हुनसक्छ, प्रभु यीशु मसीहको बारेमा चाहिँ सुसमाचार प्रचार गर्नुभयो। प्रभु यीशु मसीह ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ भनिकन 3 पदमा हामी पाउँछौँ। तर चाहिँ प्रभुको या यो शास्त्रबाट नै यो चाहिँ उनीहरूलाई बताउनु भयो। त्यति बेला नयाँ नियम थिएन, यो शास्त्रबाट नै चाहिँ प्रभु यीशु मसीह, प्रभु यीशु चाहिँ मसीह हुनुहुन्छ भनिकन प्रभु यीशु मसीहले गर्दा पापीहरूको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जी उठ्नु भएको कुरालाई एकदमै स्पष्ट रीतिले गर्दा उनीहरूलाई प्रचार गर्नुभयो। प्रभु यीशु मसीहको पहिलो आगमनको बारेमा, तर दोस्रो आगमनको बारेमा पनि उनीहरूलाई बताउनुभयो। प्रभु यीशु मसीह उद्धारकर्ता हुनुहुन्छ भनिकन। तर के भयो भने 4 पदमा हामी पाउँछौँ, धेरैले गर्दा प्रभु यीशु मसीहमाथि विश्वास गर्नुभएको कुरालाई हामी हेर्न पाउँछौँ। त्यति बेला पाउल और सिलासले गर्दा उनीहरूलाई एकदमै यो चाहिँ उनीहरूको बिचमा सेवा चाहिँ गर्नुभयो। तर धेरै एउटा ठुलो भिडले गर्दा प्रभुलाई पछ्याउनु भएको कुरालाई हामी हेर्न पाउँछौँ। ग्रिकहरूलाई पनि उनीहरूको मुख्य उनीहरूमध्ये चाहिँ एउटा ठुलो प्रामुख्य स्त्रीहरूमध्ये धेरैजना पनि प्रभुले गर्दा प्रभुलाई एकदमै विश्वास गर्नु, प्रभुलाई स्वीकार गर्नुभएको कुरालाई हामी हेर्न पाउँछौँ। एउटा खास प्रकारले गर्दा प्रभुले गर्दा काम गर्नुभयो स्त्रीहरूको मध्य पनि। तर हामी हेर्छौँ एउटा सानो यो चाहिँ झुन्ड एउटा बेला भएर प्रभुको मण्डली यो चाहिँ सुरु भएको कुरालाई हामी हेर्न पाउँछौँ। तर जब प्रभुको काम हुन्छ साथै शैतान पनि काम गर्छ भनिकन हामी हेर्न पाउँछौँ। 5 पदमा हामी यो जब उनीहरू चाहिँ प्रभु यीशु मसीहमाथि विश्वास गर्नुभयो, एउटा सानो मण्डली एकदमै कमजोर भएको प्रभुलाई पछ्याउने, यो प्रभुलाई एकदमै प्रभुको निम्ति जिउनलाई अगाडि आयो। तर साथै तुरन्तै के भयो भने 5 पदमा हामी हेर्न पाउँछौँ, तर विश्वास नगर्ने यहुदीहरूले गर्दा के भयो, डाहले भरिएर कति लफङ्ग दुष्ट मानिसहरूलाई आफ्नो साथमा लिए एउटा भिड जमाए। तर सहरभरि यस्तो प्रकारको यो हल्ला गर्ने हामी यो कुरालाई हामी हेर्छौँ। तर यासोनको, यो जेसनलाई हामी भन्छौँ, यासोनको घरमा यो चाहिँ पुगेर कसरी यो यासोनलाई पनि हुनसक्छ यो भाइ, यो प्रभुको दासले गर्दा आफ्नो घरलाई खोल्नुभयो प्रभुको सेवाको निम्ति, कसरी हमला गर्नुभयो, सतावट चाहिँ दिनुभएको कुरालाई हामी हेर्न पाउँछौँ। एउटा मण्डली चाहिँ यो सतावटको बिचमा चाहिँ एकदमै फाइदा एकदम जन्म लिएको कुरालाई हामी हेर्न सक्छौँ। यसको एउटा चाहिँ आधारमा हामी हेर्न पाउँछौँ, उनीहरू चाहिँ प्रभुलाई सतावटको बिचमा उनीहरूले गर्दा पाउनुभयो। यो मण्डली चाहिँ यो सतावटको गवाही, यो सतावट चाहिँ सहनुपर्छ भनिकन हामी बुझ्न सक्छौँ। तर चाहिँ जब उनीहरू चाहिँ यस्तो प्रकारको सतावट आयो, उनीहरूको एकदमै विश्वासमा चाहिँ के कुरा कमी भएको कारणले गर्दा एकदमै उनीहरू चाहिँ अब कमजोरको अवस्थामा छ। यो कुरा एकदमै थाहा पाएर प्रेरित पाउलले गर्दा पछि चाहिँ यो पत्र चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नलाई लेख्नु भएको कुरालाई हामी हेर्न पाउँछौँ। प्रोत्साहन गर्दै कसरी चाहिँ उनीहरू एकदमै यो आनन्दको कारणले भन्नुभयो भयो प्रभुको दासको जीवनमा, यो पनि लेख्नुभयो। हामी प्रेरित पाउलको जीवनको द्वारा हामी के पाउँछौँ भने 2 अध्यायमा रात दिनभर कसरी चाहिँ उनीहरू सेवा गर्नुभयो यो चाहिँ हामी बुझ्न सक्छौँ। यसको चाहिँ गवाही यो विश्वासीहरू नै भनिकन हामी बुझ्न सक्छौँ। 2 अध्यायमा आउनुहोला, पहिलो थेसलोनिकी 2 अध्यायमा आउनुहोला। कसरी चाहिँ उनीहरू सेवा गर्नुभयो, पहिलो पददेखि 6 पदसम्म छिटो छिटो गरिकन पढिदिनु होला। हामी पहिलो कुरा प्रेरित पत्रुसको या सिलासको बारेमा, हामी उनीहरूको सेवाको बारेमा यता हामी हेर्छौँ, पढिदिनु होला।
किनकि हामी तिमीहरूकहाँ प्रवेश गर्यौं त्यो चाहिँ व्यर्थ भएन भन्ने कुरा भाइहरू हो तिमीहरू आफै जान्दछौ। तर तिमीहरूलाई थाहा छ, फिलिप्पीमा पहिले दुःख भोगेर अपमान गरिएपछि पनि भारी विरोधमा तिमीहरूलाई परमेश्वरको सुसमाचार सुनाउनको निम्ति हामी हाम्रा परमेश्वरमा साहसिला भयौँ। किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धताबाटको, न त छल कपटमा थियो। तर जसरी सुसमाचार सुम्पिनका निम्ति परमेश्वरद्वारा हामी योग्य ठहरिएका छौँ, उसरी नै हामी बोल्दछौँ, मानिसहरूलाई होइन तर परमेश्वरलाई खुसी पार्ने झैँ, जसले हाम्रा हृदयहरू जाँच्नुहुन्छ। किनकि तिमीहरूलाई थाहा छ, हामीले कहिले चिप्ला कुराहरू गरेनौँ, न त लोभले बहाना नै गर्यौं। परमेश्वर साक्षी हुनुहुन्छ। ख्रीष्टका प्रेरितहरूका रूपमा हामी तिमीहरूका निम्ति भार हुन सक्थ्यौं, तर हामीले मानिसहरूबाट आदर खोजेनौं, न त तिमीहरूबाट न त अरूबाट। जसरी
बस यति नै हुन्छ होला। हजुर, धेरै धन्यवाद। यो वचनको भागमा हामी एउटा कुरा हामी एकदमै राम्रो गरिकन हामी बुझ्न सक्छौँ। स्पष्ट रीतिले गर्दा हाम्रो भाषामा लेखिएको कुरा हो। प्रेरित पावल सिला साथै सहकर्मीहरूले गर्दा कसरी यो सहरमा यो प्रभुको लोकहरूको बीचमा सेवा गर्नुभयो, यो कुरालाई हामी हेर्न पाउँछौँ। सतावटको बीचमा उनीहरू चाहिँ सेवा गर्नुभयो, तर मानिसहरूलाई खुसी पार्नलाई होइन, तर परमेश्वरलाई खुसी पार्नलाई उनीहरू चाहिँ उनीहरूको बीचमा चाहिँ सेवा गर्नुभयो। न केवल यति नै, हामी हेर्न पाउँछौँ एकदमै पवित्र जीवन या यस शुद्ध जीवन या गवाही राखेर सेवा गर्नुभयो भनिकन पनि हामी हेर्न पाउँछौँ। न केवल यति नै, तर परमेश्वरबाट एउटा महिमा या गवाही पाउनलाई उनीहरू चाहिँ एकदमै सेवा गर्नुभयो। न केवल यति नै, एउटा भार दिएर होइन, तर भार उठाउँदै एकदमै सेवा गर्नुभएको कुरालाई हामी हेर्न पाउँछौँ। प्रेरित पावल या सिलास यस्तो प्रकारको पहिलो शताब्दीमा भएको प्रभुका दासहरूले गर्दा चेलाहरूमध्ये पनि धेरैजना हाम्रो निम्ति एउटा सवालको रूपमा छ। हामी पनि कसरी उनीहरूको जीवनको एकदमै हामी देखासिकी गर्दै हामी पनि सेवा गर्नुपर्छ भनिकन उनीहरूको जीवन एउटा उदाहरण, एउटा नमुनाको रूपमा हामी राख्न सक्छौँ। किनभने उनीहरू पनि प्रभु यीशु मसीहको देखासिकी गरेर प्रभुको लोकहरूलाई एकदमै सबै कुरालाई सिकाउनु भयो। जब हामी यो उदाहरणलाई हामी फलो गर्छौँ भने, देखासिकी गर्छौँ भने हामी चाहिँ प्रभु यीशु मसीहलाई देखासिकी गर्छौँ। किनभने उनीहरू चाहिँ प्रभु यीशु मसीहलाई मात्रै उनीहरू चाहिँ प्रचार गर्दै देखासिकी गर्नुभएको कुरालाई हामी हेर्न पाउँछौँ। यही प्रकारले प्रभुको दासहरूले गर्दा धेरैजना हाम्रो मण्डलीहरूमा पनि एकदमै मेहनत परिश्रम गर्नुभएको कुरालाई हामी एकदमै याद गर्छौँ। प्रभुको दासहरूले गर्दा धेरैजना जतिजना चाहिँ अब प्रभुमा छ, महिमामा छ, एकदमै सेवा पुरा गरेर उनीहरूको सेवा जुन चाहिँ प्रभु यीशु मसीहले गर्दा दिनुभएको सेवा उनीहरूले गर्दा एकदमै निस्वार्थ भएर एकदमै सेवा गर्नुभयो। प्रभुको लोकहरूको उन्नति चाहँदै प्रभुको महिमाको निम्ति प्रभुको एकदमै राज्य स्थापन गर्नुपर्छ भनिकन उनीहरू चाहिँ जीवन बिताएर हाम्रो अगाडि जीवन बिताएर एउटा नमुनाको रूपमा गवाही छोडेर गयो। हामी पनि उनीहरूको निम्ति एकदमै प्रभुलाई धन्यवाद हामी दिनुपर्छ। हामीलाई थाहा छ हाम्रो प्रभुको दास भाइजी भक्त सिंहले गर्दा त्यसपछि धेरैजना कुवेतमा पनि सेवा गर्नुभयो। खास गरेर हजुरहरूलाई थाहा छ होला कुवेतमा हाम्रो ब्रदर भाइजी क्रिस्टोफर पनि थियो। धेरै प्रकारको बहरेनमा, माफ गर्नुहोला, कुवेतमा होइन होला, बहरेनमा। तर प्रभुको दासहरूले गर्दा धेरैजना उता पनि मिडल इस्टमा पनि आएर सेवा गर्नुभयो। साथै खास गरेर हाम्रो प्रिय प्रभुको लोकहरूले गर्दा हाम्रो दाजु प्रभुको दास भाइजी ड्यानियल राई पनि धेरै सेवा गर्नुभयो निस्वार्थ भएर। यो मलेसियामा पनि आएर धेरै सेवा गर्नुभयो, तर सिङ्गापुरमा पनि गर्नुभयो। तर त्यसरी नै यी दिनहरूमा पनि धेरै प्रभुका दासहरूले गर्दा हाम्रो बिचमा सेवा गर्नुहुन्छ। तर चाहिँ हामी उनीहरूको सेवालाई पनि हामी हेर्नुपर्छ। यो चाहिँ पहिलो कुरा हो, जुन चाहिँ हाम्रो बिचमा सेवा गर्नुहुन्छ प्रभुको दासहरूले गर्दा जुन जिम्मेवारी प्रभुका लोकहरूले गर्दा उनीहरूको जीवनलाई हामी हेर्नुपर्छ भनिकन हामी बुझ्नुपर्छ। यो थेसलोनिकीमा भएको यो विश्वासीहरूले गर्दा यी सबै कुरा बुझ्नुभयो। उनीहरूलाई एकदमै राम्रो गरिकन हेर्नलाई पायो प्रेरित पतरस या सिलासको जीवनलाई।
हामी पनि धेरै एउटा गवाईको रूपमा हामी पाएको छौँ मण्डलीहरूमा, हामी पनि उनीहरूको देखासिकी हामी चाहिँ गर्नुपर्छ। यो 5 अध्यायमा जब आउँछौँ, यो कुरालाई फेरि एकदमै प्रेरित पावलले गर्दा उनीहरूलाई एकदमै लगातार यो कुरा चाहिँ गर्नुपर्छ भनिकन चाहिँ लेखिएको कुरालाई हामी हेर्न पाउँछौँ। आउनुहोस्, पढिदिनु होला। 5 अध्यायमा आउनुहोस्, 5 अध्यायमा आउनुहोला। 12 पद पढ्नुहोस्, 11, 12, 13 पदहरू, तीनवटा पदहरू पढिदिनु होला।
पहिलो थेसलोनिकी।
पहिलो 5 अध्यायको 11, 12, 13 पढिदिनु होला।
यसकारण एक अर्कालाई सान्त्वना देऊ र एउटाले अर्काको उन्नति गर, जो तिमीहरूले गर्दैछौ पनि। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूको बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस।
यो पनि सिकाउनु भयो उनीहरूलाई कसरी चाहिँ उनीहरू चाहिँ यो प्रेरितहरूलाई एकदमै देखासिकी गर्नुपर्छ भनिकन त्यति बेला पहिलो शताब्दीमा एकदम राम्रो गरिकन एउटा शिक्षा चाहिँ उनीहरूलाई सिकाउनु भयो। हामी पनि यो जुन चाहिँ हामीलाई पनि दिनुभएको यो वचन या शिक्षाको आधारमा प्रभुको दासहरूले गर्दा जुन हाम्रो बिचमा सेवा गरेर सेवा पुरा गरेर प्रभुमा अहिले छ, उनीहरूको निम्ति प्रभुलाई हामी धन्यवादी भएर उनीहरूको जीवनलाई हामी पनि देखासिकी गर्नुपर्छ भनिकन हामी बुझ्नुपर्ने कुरा यो चाहिँ यो पहिलो कुरा। यो पहिलो कुरा चाहिँ प्रेरित पावल या प्रेरित पावलको सहकर्मीहरूको यो जीवनको बारेमा हामी छिटो छिटो अब चाहिँ हामी थेसलोनिकीमा भएको विश्वासीहरूको जीवनको बारेमा पनि हामी हेर्नेछौँ। मलाई हजुरहरूले गर्दा सहायता गर्नुहोला। जब म चाहिँ वचन दिन्छु एकदमै समयलाई बिर्सेर म दिन्छु, माफ गर्नुहोस्, मलाई एकदमै अलर्ट गर्नुहोस्। अब समय सकियो भाइजी भन्नुहोस्, म एकदमै खतम गर्छु, स्टप, नत्र भने यो चाहिँ समयलाई नहेरेर हामी जाउँछौँ, ख्याल राख्नुपर्छ होला, हजुरहरूले पनि काममा जाउनुपर्छ होला। अब चाहिँ हामी आज चाहिँ छुट्टी हो हजुरहरू,
हजुर दाजु, छुट्टी आज।
प्रभुलाई धन्यवाद होस्। तर पनि हामी यहाँ समयलाई हामी एकदमै याद राख्छौँ। अब हामी थेसलोनिक पहिलो कुरा भयो यो चाहिँ प्रेरित पावलको या सिलासको या प्रेरित पावलको सहकर्मीहरूको लागि उनीहरूको जीवनको बारेमा उनीहरू चाहिँ गर्नुभएको सेवाको बारेमा हामी हेर्न पायौँ। कसरी चाहिँ यो मण्डली सुरु भयो, उनीहरूको मेहनत परिश्रमको बारेमा पनि हामी हेर्नलाई। तर दोस्रो कुरा अब चाहिँ प्रेरित यो पावलले गर्दा विश्वासीहरूलाई कसरी चाहिँ प्रोत्साहन गर्नुहुन्छ, एउटा आधार दिनुहुन्छ, कमेन्ट अङ्ग्रेजीमा कमेन्ट गर्नलाई उनीहरूलाई एकदमै राम्रो गरिकन उनीहरूलाई प्रोत्साहन गर्नुहुन्छ, यो कुरालाई हामी पाउँछौँ। हामी पनि यस्तो प्रकारको हामी पनि खुसी पार्ने, प्रभुलाई खुसी पार्ने, प्रभुको दासहरूलाई खुसी पार्ने जीवन चाहिँ हामी पनि जिउनुपर्छ भनिकन उनीहरूको द्वारा चाहिँ हामी जीवनलाई जब हेर्छौँ हामी बुझ्न सक्छौँ, सिक्न सक्छौँ। थेसलोनिकीमा भएको यो विश्वासीहरूले गर्दा तीनवटा कुरामा एकदमै पक्का भयो, विश्वासमा, आशामा, प्रेममा, आशामा। हामीलाई थाहा छ यो चाहिँ सधैँभरि प्रभुको दासहरूले गर्दा हामीलाई सिकाउनु भयो। पहिलो थेसलोनिकी 1 अध्यायको 3 पद या 9 पदको अनुसार उनीहरू चाहिँ विश्वासको परिश्रम, विश्वासको काम, माफ गर्नुहोला, प्रेमको परिश्रम या आशाको एउटा चाहिँ काम चाहिँ उनीहरूले गर्दा गर्नुभएको धीरज, आशाको धीरजलाई हामी हेर्न पाउँछौँ। जब उनीहरू प्रभुमाथि विश्वास गर्नुभयो, एउटा काम गर्नु, यो काम चाहिँ एकदमै मूर्तिहरूलाई छोडेर जिउँदो परमेश्वरलाई एकदमै उनीहरू चाहिँ पछ्याउनु भयो, पाउनुभयो। यो चाहिँ विश्वासको काम हो। विश्वासको काम चाहिँ एउटा पक्का काम हुनुपर्छ। यस कारणले गर्दा हामी जब उद्धार पाएको छौँ, उता पनि जब उद्धारको समय पनि एउटा पक्का काम हाम्रो जीवनमा हामी एकदमै हेर्नुपर्ने काम चाहिँ एउटा कुरालाई छोडेर एउटा कुरालाई पछ्याउने, यो चाहिँ विश्वासको काम हो। सिम्पलमा यदि हामी बताउँछौँ भने के कुरा हामी छोड्नुपर्छ? यो पहिलो जीवनलाई छोड्नुपर्छ, तर प्रभुलाई, संसारलाई छोड्नुपर्छ, प्रभुलाई पछ्याउनुपर्छ, यहाँ क्रुसलाई हेर्नुपर्छ भनिकन। त्यसरी नै उनीहरू चाहिँ मूर्तिहरूलाई छोडेर प्रभुलाई पछ्याउनु, जिउँदो परमेश्वरलाई, यो विश्वासको काम हो। तर प्रेमको परिश्रम चाहिँ जब उनीहरू चाहिँ एकदमै प्रभुलाई पायो, प्रेमसित प्रभुलाई सेवा गर्ने, यो पनि उनीहरू चाहिँ तुरन्तै उद्धार पाएपछि नै उनीहरू चाहिँ सिक्नुभयो। 3 हप्ता मात्रै प्रेरित पाउल चाहिँ उनीहरूको मध्येमा चाहिँ सेवा गर्नुभयो। तर पनि 3 हप्तामा उनीहरू सामर्थ्य पायो। तर उनीहरूले गर्दा एकदमै हामी हेर्छौँ यो बाइबलमा चाहिँ यो सतावटको समयमा, दिनहरूमा, समयमा बिचमा चाहिँ प्रभुलाई प्रेम गरेर, यो प्रेम गरेर कसरी सेवा गर्नुभएको कुरालाई पनि हामी हेर्न पाउँछौँ। तर तेस्रो कुरा चाहिँ यो तुरन्तै प्रभुको दोस्रो आगमनको बाटो हेर्दै एकदमै आशामा धीरज भएर उनीहरू चाहिँ यो एकदमै सुरु गर्नुभयो उनीहरूको मण्डली, उनीहरूको जीवनलाई। यो चाहिँ हाम्रो निम्ति एउटा नमुना हो। तर यो अध्यायमा चारवटा कुरा उनीहरूको बारेमा हामी पाउँछौँ। पहिलो कुरा चाहिँ 10 या 11 पदमा, 2 अध्यायको 10 र 11 पदमा, पहिलो थेसलोनिकी 2 अध्यायको 10 र 11 पदहरूमा हामी पाउँछौँ। यो चाहिँ उनीहरूको बारेमा पहिलो कुरा, कसरी चाहिँ उनीहरू प्रेरित पाउलको एउटा सेवाको गवाही जस्तो छ भनिकन 10 पदमा यस्तो लेखिएको छ, तिमी विश्वास गर्नेहरूको बीचमा कति पवित्रता र धार्मिकता सहित र दोषित भई हामी चल्यौँ, हाम्रो सेवा हामी गर्यौँ, त्यस कुराको साक्षी तिमीहरू नै हौ, तिमीहरू नै एउटा साक्षी हौ। कसरी हामी सेवा गर्यौँ, यो सेवाको साक्षी तिमीहरू हौ। यसको अर्थ चाहिँ त्यसरी प्रेरित पावल या सिलास या प्रभुको लोकहरूले गर्दा सेवा गर्नुभयो। त्यति बेला तिमोथी पनि तिमोथीलाई पठाउनु भयो चिठी लिएर। उनीहरूको सेवाको परिश्रमको गवाही साक्षी चाहिँ थेसलोनिकीमा भएको विश्वासीहरूले गर्दा। यसको अर्थ चाहिँ यो एकदमै सतावटमा हामी सेवा गर्नुपर्छ, प्रभुलाई पाउनुपर्छ, तर एउटा पवित्र जीवन चाहिँ हामी जिउनुपर्छ भनिकन यो सबै सबै कुराहरू जुन चाहिँ हामी 2 अध्यायको 1 देखि 6 पदसम्म प्रेरित पाउलको जीवनको बारेमा हामी हेऱ्यौँ। यो सबै कुराहरूको साक्षीको अर्थ चाहिँ प्रतिबिम्बन गर्ने या उनीहरूको बारेमा बताउने, यो चाहिँ साक्षीको रूपमा चाहिँ उनीहरू थियो भनिकन हामी बुझ्न सक्छौँ। तर कसरी चाहिँ उनीहरू यो सबै कुरालाई स्वीकार गर्नुभयो, जसरी 11 पदमा लेखिएको छ यस्तो प्रकारको, तिमीहरूलाई थाहा छ बाबुले आफ्ना छोराछोरीहरूमाथि गरे चाहिँ हामीले तिमीहरूमध्ये हरेकलाई आरती दिँदै र सान्त्वना दियो, सान्त्वना दियो, आरती दियो। तर एउटा बाबाको रूपमा, तर हामी चाहिँ यो कुराहरूमा हामी पाउँछौँ 9 पदमा एउटा आमाको रूपमा या आमा चाहिँ हामी कसरी सेवा गर्यौँ भनिकन। आमाले गर्दा के गर्छ? माया गर्छ, सान्त्वना दिन्छ। तर बाबाले गर्दा के गर्छ? आरती दिन्छ या हरेक कुरालाई सिकाउँछ, बताउँछ, आज्ञा पनि दिन्छ भनिकन। दुईवटा कुरा एकदमै एउटा समतुल्य ब्यालेन्समा उनीहरू चाहिँ गर्नुभयो। यो कुराको साक्षी चाहिँ यो विश्वासीहरूले गर्दा छ भनिकन प्रेरित पाउलले गर्दा भन्नुहुन्छ। यो कुरालाई स्वीकार गर्ने, आमा जस्तो यो माया एकदमै एकदमै स्वीकार गर्ने, यो चाहिँ यो मायालाई पाउने, यो उनीहरूको बाबाको एउटा आज्ञालाई स्वीकार गर्ने, यो सबै कुरालाई चाहिँ गर्दै उनीहरूले गर्दा गर्नुभएको कुरालाई हामी गर्न कति राम्रो भएको, राम्रो एउटा प्रभुको लोकहरूलाई यो मण्डलीमा हामी पाउँछौँ। हामी पनि त्यसरी नै प्रभुको लोकहरूको या प्रभु यीशु मसीहको सेवामा हामी पाउँछौँ। यो कुरालाई हामी याद गर्नुपर्छ, हामी यसको गवाही चाहिँ हुनुपर्छ।
हामी हाम्रो जीवनमा धेरै प्रभुको दासहरूले गर्दा गर्नुभएको सेवाको कारणले गर्दा हामी पनि यो दिनमा यस्तो छौँ। उनीहरूको प्रार्थनाको परिश्रम, उनीहरूको प्रेमको कारणले गर्दा आज पनि म चाहिँ यो भन्न सक्छु, म पनि धेरै प्रभुको लोकहरूले गर्दा मेरो निम्ति पनि प्रार्थना गर्नुभयो या मेहनत गर्नुभयो। उनीहरूको परिश्रम, उनीहरूको प्रेम, उनीहरूको प्रार्थनाको कारणले गर्दा हामी यो दिनमा यस्तो छौँ भनिकन हामी बुझ्नुपर्छ। यो गवाईको रूपमा हामी छौँ, प्रभु यीशु मसीहको गवाईको रूपमा हामी छौँ भने यो चाहिँ पहिलो कुरा हो। उनीहरूको बारेमा, विश्वासीहरूको बारेमा चारवटा कुरा हामी हेर्नेछौँ। यसमा चाहिँ पहिलो कुरा हो। दोस्रो कुरा 12 पदमा चाहिँ यस्तो प्रकारको लेखिएको छ, एउटा आज्ञाको रूपमा दिनुहुन्छ, तिमीहरू चाहिँ यस्तो प्रकारको चाल चलन चाहिँ गर्नुपर्छ भनिकन, अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा हामी दियौँ। यो पत्रमा होइन, तर त्यति बेला नै जब चाहिँ प्रेरित पावल उनीहरूको बिचमा भएर एकदमै सेवा गर्नुभयो 3 हप्तामा, यो चाहिँ यस्तो प्रकारको ठुलो ठुलो एउटा महत्त्वपूर्ण गहिरो प्रकारले गर्दा यो प्रभुको राज्यको बारेमा, महिमाको बारेमा बताउनु भयो। यो चाहिँ हामी सुसमाचार जब हामी प्रचार गर्छौँ, हामी प्रभुको राज्यको बारेमा प्रचार गर्छौँ, हामी यस्तो प्रकारको हामी प्रचार गर्छौँ। हामी चाहिँ यो राज्यमा प्रवेश गर्नलाई प्रभुलाई पाउनुपर्छ, नयाँ गरिकन जन्मिनुपर्छ भनिकन हामी चाहिँ कसरी प्रभुलाई ग्रहण गर्नुपर्छ, एउटा नयाँ जीवन चाहिँ हामी पाउनुपर्छ भनिकन। साथै जब हामी प्रभुको राज्यको बारेमा हामी सुसमाचार दिन्छौँ, साथै एउटा कुरा पनि हामी गर्छौँ, यो चाहिँ एउटा दुःख भोगेर यो राज्यमा चाहिँ हामी प्रवेश गर्नुपर्छ भनिकन। हामी चाहिँ यो राज्यमा प्रवेश जब हामी गर्छौँ या हामी एउटा बोलावट हामी पाएको छौँ, एउटा योग्य चाल हामी चल्नुपर्छ भनिकन हामी भन्छौँ यो सुसमाचारको। यो चाहिँ हामी पनि पाएको छौँ, न केवल प्रभुको प्रेमको बारेमा, राज्यको बारेमा, तर कसरी चाहिँ यो राज्य हामी पाएको छौँ, यो बोलावट हामी पाएको छौँ, एउटा योग्य चाल चाहिँ हामी जिउनुपर्छ भनिकन हामी चाहिँ पछि प्रभुको महिमा हामी पाउनेछौँ। यो महिमा पाउनलाई प्रभुले गर्दा बोलाउनु भयो भनिकन हामी सुरुदेखि नै यो कुराहरूलाई हामी बुझ्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। उनीहरू पनि यो चाहिँ सुरु गर्नुभयो, यो चाहिँ योग्य चाल छल्नलाई। यो चाहिँ दोस्रो कुरा हो। हामी हेर्न पाउँछौँ पहिलो दिनदेखि नै उनीहरूको चाल चलन यस्तो प्रकारको थियो। उनीहरू एकदमै पवित्र परिवर्तन भयो, उनीहरूको अब चाल चलन एकदमै अर्को प्रकारले गर्दा भयो भनिकन हामी भएको कुरालाई हामी हेर्न पाउँछौँ। यस कारणले गर्दा प्रेरित पावलले गर्दा धेरै आनन्द खुसी उनीहरूको जीवनको द्वारा भएको कुरालाई हामी हेर्न पाउँछौँ। तेस्रो कुरा हामी छिटो छिटो हामी जाउँछौँ। तेस्रो या 13 या 14 पदहरूमा यो तेस्रो कुरालाई हामी पाउँछौँ। यो तेस्रो कुरा चाहिँ यस्तो प्रकारको छ। उनीहरू चाहिँ एकदमै प्रभुको वचनलाई, समय छैन यस कारणले गर्दा हामी छिटो छिटो हामी जाउनेछौँ। जब प्रभुको वचन चाहिँ उनीहरूलाई दियो प्रेरित पावलले गर्दा, कसरी चाहिँ उनीहरू यो वचनलाई स्वीकार गर्नुभयो। यदि हामी एउटा कुरालाई याद गर्छौँ, चाहना गर्छौँ, एकदमै राम्रो, एकदमै ध्यानसित सुन्नुहोला, यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, एकदमै ध्यानसित सुन्नुहोला। यो अनलाइनको सेवाको समस्या के छ भने जब हामी सुन्छौँ हामी डिस्टर्ब हुन्छौँ, एकदमै हामी फोकस अटेन्सनलाई राख्नलाई, मन लगाउनलाई गाह्रो पर्छ। किनभने यताउता हामी चाहिँ हाम्रो यो ठाउँहरूमा कोठाहरूमा बसेर हामी सुन्छौँ भने एकदमै ध्यान दिनलाई गाह्रो पर्छ। ध्यानसित सुन्नुहोला यो कुरा चाहिँ तेस्रो कुरा। जब प्रभु, यदि हामी पनि प्रभुको वचन हाम्रो जीवनमा प्रभावसित काम गर्नुपर्छ भनिकन एउटा आशा गर्छौँ भने हामी एउटा कुरा गर्नुपर्छ। मेरो जीवनमा पनि यो आशा छ, तपाईँको वचन मेरो जीवनमा प्रभावसित काम गर्नुपर्छ प्रभु। यदि यो आशा हामी गर्छौँ भने तपाईँको प्रभुको वचन मेरो जीवनमा प्रभावसित काम गर्नुपर्छ भनिकन हामी आशा गर्छौँ भने यो मान्छे, यो प्रभुको लोकहरूको जीवनको द्वारा एउटा कुरा हामी सिक्न सक्छौँ। यो चाहिँ उनीहरू एकदमै प्रभुको वचन हो, यो चाहिँ प्रेरित पाउलले बनेको वचन होइन भनिकन, यो परमेश्वरको वचन हो भनिकन स्वीकार एकदमै उनीहरूको मनको एउटा आशा, हृदयमा आशा राखिकन यो वचनलाई स्वीकार गर्नुभयो। यो कुरालाई 13 पदमा हामी पाउँछौँ। यदि प्रभुको वचन यस्तो प्रकारको हामी स्वीकार गर्छौँ भने यो चाहिँ यो मान्छेको, मनुष्यको वचन होइन, परमेश्वरको वचन हो भनिकन म मानिलिनुपर्छ, म स्वीकार गर्नुपर्छ, सान्त्वना पाउनुपर्छ, प्रोत्साहन पाउनुपर्छ। यो मान्छेको वचन होइन, मनुष्यको वचन होइन, प्रभुले गर्दा हामीलाई दिनुहुन्छ भनिकन। यसमा चाहिँ यो पत्रमा धेरै प्रकारको ठुलो ठुलो प्रतिज्ञाहरू पनि दिनुभयो प्रेरित पाउलले गर्दा। उदाहरणको निम्ति 5 अध्यायको 23 पदमा तिमीहरूलाई बोलाउने प्रभु एकदमै विश्वास योग्य हुनुहुन्छ, यो चाहिँ एकदमै त्यसरी नै गर्छ भनिकन लेखिएको छ। हाम्रो प्रभु विश्वास योग्य हुनुहुन्छ भनिकन यदि हामी विश्वास गरेर यो प्रतिज्ञा एउटा प्रभावसित हाम्रो जीवनमा काम गर्नलाई आशा गर्छौँ भने यो चाहिँ प्रभुले गर्दा मलाई भन्नुहुन्छ भनिकन हामी स्वीकार गर्नुपर्छ। त्यसरी नै उनीहरू चाहिँ स्वीकार गर्नुभयो। एकदमै राम्रो गरिकन 13 पदलाई पढिदिनु होला, हामी बुझ्न सक्छौँ। अघि 13 पदलाई पढिदिनु होला, 2 अध्यायको 13 पद।
यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो होइन तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले हामी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ।
यो यस्तो प्रकारको ग्रहण गर्नुभएको कारणले गर्दा यो चाहिँ प्रभावसित काम गर्नुहुन्छ। हामी पनि प्रभुको वचनलाई यही प्रकारले गर्दा हामी स्वीकार गर्नुपर्छ। यो प्रभुको वचन हो, मलाई प्रभुले गर्दा एकदमै मेरोसँग बात गर्नुहुन्छ, कुरा गर्नुहुन्छ भनिकन हामी भन्छ, एकदमै प्रभावसित काम गर्छ। नत्र भने यसमा चाहिँ के पनि लाभ हुँदैन। धेरै वचन हामी सुनेर पनि लाभ हुँदैन, किनभने प्रभावसित यो चाहिँ काम गर्नु हुँदैन भनिकन हामी बुझ्न सक्छौँ। तर 14 पदमा हामी हेर्न पाउँछौँ चाहिँ यो चाहिँ 4 नम्बरको कुरा हो। मैले गर्दा चारवटा कुरा बतायो, तर 5वटा कुरा हामी हेर्नेछौँ, माफ गर्नु होला। 4 नम्बरको कुरा चाहिँ उनीहरू चाहिँ एउटा नमुना भएको कुरालाई हामी हेर्न पाउँछौँ। यो यहुदियामा, जुडियामा हामी हेर्न पाउँछौँ एउटा नमुना भयो यो थेसलोनिका मण्डलीमा भएको प्रभुका लोकहरूले गर्दा। यो चाहिँ हामी चाहना गर्नुपर्छ। कुवैतमा, मलेसियामा, सिङ्गापुरमा या विभिन्न ठाउँहरूमा भएको प्रभुका लोकहरूले गर्दा हामी एउटा चाहना गर्नुपर्छ। हाम्रो मण्डली, यो हाम्रो मण्डली होइन, तर प्रभुको मण्डली र हामीलाई दिनुभएको छ यो सेवा। तर हामी गरेको यो सेवा एउटा नमुनाको रूपमा हामी गर्नुपर्छ भनिकन उनीहरू चाहिँ तुरन्तै एउटा ठुलो एउटा एरियामा एउटा नमुना भयो, न केवल थेसलोनिकामा, ठुलो सहरमा चाहिँ उनीहरू एउटा नमुना भयो। अरू मण्डलीहरूको नमुना चाहिँ थेसलोनिका मण्डलीमा भएको विश्वासीहरूले भएको कुरालाई 14 पदमा हामी पाउँछौँ। 14 पदलाई पढिदिनु होला छिटो छिटो गरिकन।
किनकि भाइहरू हो, तिमीहरू ख्रीष्ट येशूमा यहूदियामा भएका परमेश्वरका मण्डलीहरूका देखासिकी गर्नेहरू भयो, किनभने जसरी तिनीहरूले यहूदीहरूबाट दुःख भोगे उसरी नै तिमीहरूले पनि आफ्नै देशवासीहरूबाट यस्तै कुराहरूको दुःख भोगेका छौ।
अब एउटा नमुना भयो उनीहरू। अब चाहिँ अरूले गर्दा उनीहरूलाई थेसलोनिकामा भएको विश्वासीहरूलाई देखासिकी गर्नुहुन्छ। हेर्नुहोस्, उनीहरूले गर्दा प्रेरित पाउल या प्रभुको दासहरूलाई देखासिकी गर्नुभएको कारणले गर्दा एउटा नमुना भयो। तर उनीहरूलाई अब अरूले गर्दा देखासिकी गर्नुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। कति राम्रो भएको एउटा मण्डलीलाई हामी हेर्न पाउँछौँ। यस कारणले गर्दा हाम्रो निम्ति पनि एउटा उदाहरण हो भनिकन हामी 5 नम्बरको कुरा अब खासमा चाहिँ हाम्रो थिम भर्समा हामी आउँछौँ, 19 या 20 पदहरूमा हामी पाउँछौँ। के हाम्रो निम्ति समय छ? हजुर, समय छैन होला।
छ दाजु।
र एकदमै
हुन्छ, छ आधा घन्टा छ अझै।
या 5 या 10 मिनटमा हामी बन्द गर्नेछौँ, या यो प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ धेरै कुरा बुझ्नलाई। अब खास कुरामा हामी आएको छौँ, यो 19 र 20 पदहरूमा 5 नम्बरको कुरा, यो चाहिँ यस्तो एउटा गवाईको रूपमा छ, तर एउटा चालचलन, एउटा प्रभुको राज्य महिमाको निम्ति एउटा एकदमै यस्तो प्रकारको योग्य चालचलन उनीहरूको जीवनमा पनि थियो। प्रभुको वचनलाई परमेश्वरको वचन हो भनिकन स्वीकार गर्नुभएको कुरालाई पनि हामी हेर्न पायो। यो तेस्रो कुरा हो। 4 नम्बरको कुरा चाहिँ एउटा नमुना भएको एउटा मण्डलीलाई हामी हेर्न पाउँछौँ। अब चाहिँ 5 नम्बरको कुरा एउटा आनन्दको कारण पनि उनीहरू चाहिँ भयो। यस कारणले गर्दा आनन्दसित प्रेरित पाउलले गर्दा यो कुरालाई लेख्नुभयो, किनकि हाम्रो आशा, आनन्द या रमाहटको मुकुट तिमीहरू नै भनिकन भन्नुहुन्छ। कति एकदमै आनन्द यो प्रभुको दासको हृदयमा उनीहरूको जीवनलाई हेर्छ। जब उनीहरूको बारेमा सुन्नुभयो, उनीहरूको जीवनलाई हेर्नुभयो, उनीहरूको उदाहरणको जीवन प्रभुले गर्दा यो प्रभुको दासलाई धेरै आनन्द दियो। हामी पनि यस्तो प्रकारको एउटा रमाहटको कारणले गर्दा हामी हुनुपर्छ, प्रभुलाई, प्रभुको दासहरूलाई हुनुपर्छ। तर एकदमै इम्पोर्टेन्ट चाहिँ प्रभुले गर्दा हाम्रो जीवनको द्वारा आनन्द चाहिँ पाउनुपर्छ, एकदमै खुसी आनन्द चाहिँ पाउनुपर्छ भने हामी प्रभुलाई खुसी पाउनुपर्छ। यो चाहिँ एउटा प्रभु यीशु मसीहको बारेमा पनि भन्नुभएको कुरालाई हामी हेर्न पाउँछौँ। प्रभु यीशु मसीहले गर्दा एउटा कुरा भन्नुभयो, मलाई याद आयो, यस कारणले गर्दा म भन्दछु। यूहन्नाको सुसमाचार हुनसक्छ 8 अध्यायको 29 पदलाई पढिदिनु होला। मलाई राम्रो गरी याद छैन तर पढिदिनु होला। यूहन्ना सुसमाचार 8 अध्यायको 29 पदलाई।
अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ। पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु।
उहाँलाई खुसी पार्ने कुरालाई म सधैँ गर्दछु, यस कारणले मलाई एक्लै छोड्नु भएको छैन भनिकन। यो चाहिँ त्यसरी नै हामी हेर्न पाउँछौँ, जब हामी प्रभुलाई खुसी पार्छौँ भने कहिले पनि प्रभुले हामीलाई छोड्नुहुन्न भनिकन। त्यसरी नै उनीहरू पनि प्रभुको दासलाई, प्रभुको अन्तिममा चाहिँ प्रभुलाई पनि खुसी पार्नुभयो। उनीहरू चाहिँ यो 5 नम्बरको कुरालाई पनि हामी हेर्न पाउँछौँ। उनीहरूलाई सम्झना गरेर प्रेरित पाउलले लेख्नुहुन्छ, तिमीहरूले मेरो आशा आनन्दको या महिमाको मुकुट हो भनिकन, रमाहटको मुकुट हो भनिकन भन्नुभयो। यो चाहिँ यसमा चाहिँ हामी बुझ्नुपर्ने कुरा अरू एउटा छ। यो चाहिँ महिमाको मुकुट यो भन्नेको यो चाहिँ सन्दर्भ चाहिँ प्रभु यीशु मसीहले आउनुहुन्छ। प्रभु यीशु मसीहलाई हामीलाई भेटाउनेछौँ। जब हामी भेट्छौँ भने त्यति बेला हामीलाई मुकुट दिने समय छ भनिकन हामी बुझ्नुपर्ने एउटा कुरा हो। अब चाहिँ हामी तेस्रो कुरामा हामी जाउँदछौँ। पहिलो कुरा चाहिँ प्रेरित पावल या सिलासको सेवाको बारेमा। दोस्रो कुरा चाहिँ उता थेसलोनिका मण्डलीमा भएको विश्वासीहरूको बारेमा हामी हेर्न पायौँ। अब तेस्रो कुरा खास गरेर यो चाहिँ यो सन्दर्भको बारेमा पनि हामी बुझ्नलाई हामी कोसिस गर्छौँ। यो सन्दर्भ चाहिँ यो मुकुटको बारेमा लेख्नु भएको कुरा चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ, त्यति बेला हामीलाई मुकुट दिनुहुन्छ भनिकन हामी सबैलाई थाहा छ, किनभने प्रभुको दासहरूले गर्दा हामीलाई सिकाउनु भयो। यो चाहिँ यस्तो छ, प्रभु यीशु मसीहले जब आउँछ दोस्रो आगमनमा, यो दोस्रो आगमनमा चाहिँ पहिलो हामीलाई थाहा छ, तर पनि हामी याद गर्दछौँ, यो सम्झना गर्दछौँ, यो मध्य आकाशमा आउनुहुन्छ। जब प्रभु यीशु मसीहले मध्य आकाशमा आउनुहुन्छ भने मण्डली या जिउँदो मण्डली चाहिँ जीवन जिउनेहरू प्रभुलाई भेट्नलाई मध्य आकाशमा जाउनुहुन्छ भनिकन हामी सबैलाई थाहा छ। 7 वर्ष उता प्रभुसँगै हामी आनन्द मनाउने एउटा समय हो भनिकन हामी सबैलाई थाहा छ। यो 7 वर्षको समयमा चाहिँ यो पृथ्वीमा एउटा एकदमै सतावटको महासङ्कटको समय हो भनिकन हामीलाई थाहा छ। यो चाहिँ पहिलो यो कुरा हो। यसको बारेमा चाहिँ प्रेरित पावलले गर्दा कुरा गर्दछ। यो मुकुट दिने समय चाहिँ जब हामी प्रभुलाई भेट्छौँ, यो चाहिँ एउटा प्रभुको यो न्यायको सिंहासनमा हामी हाजिर भएर, सिंहासनको अगाडि हाजिर भएर जब हामी जिउँदछौँ 7 वर्ष, 7 वर्ष, यो चाहिँ त्यति बेला प्रभुले गर्दा हामीलाई एकदमै हामीलाई एकदमै इनाम दिने समय हुन्छ, त्यति बेला हामीलाई यस्तो प्रकारको चाहिँ मुकुट पनि दिनुहुन्छ भनिकन। यो चाहिँ प्रभु यीशु मसीहको एउटा प्रभु यीशु मसीहको सिंहासन या को बारेमा हामी हेर्न पाउँछौँ। दुईवटा वचनको भागहरूमा यो कुरा लेखिएको छ। हामीलाई छिटो छिटो हामी चाहिँ छिटो छिटो याद गर्छौँ। रोमी 14 अध्यायको 10 पदलाई पढिदिनु होला। रोमी 14 10 पदलाई पढिदिनु होला। रोमी 14 अध्यायको 10 पद।
तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रीष्टको न्याय आसनका सामु उभिनेछौँ।
ख्रीष्टको न्याय आसन हजुरहरूले गर्दा सुन्नुभएको होला। यो चाहिँ प्रभुको दासहरूद्वारा, यो चाहिँ जब हामी मध्य आकाशमा प्रभुलाई भेट्छौँ त्यति बेला यो प्रभु यीशु मसीहको न्याय आसनको अगाडि हामी आउँछौँ भनिकन राम्रो गरी हामी बुझ्नुपर्ने कुरा हो। तर त्यति बेला नै प्रभुले गर्दा हामीलाई इनाम दिनुहुन्छ भनिकन। न हामी दोस्रो पद पनि हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदलाई पनि पढिदिनु होला। दोस्रो कोरिन्थी 5:10।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनका सामु देखा पर्नुपर्छ।
सबै कामहरूको इनाम पाउनलाई प्रभु यीशु मसीहको न्याय आसनको अगाडि हामी आउनुपर्छ भनिकन दुईटा कुरा यसमा चाहिँ न्याय गर्ने, एउटा चाहिँ इनाम दिने कुरालाई हामी हेर्न पाउँछौँ। यस कारणले गर्दा यो न्याय आसनमा चाहिँ एउटा कुरा जजमेन्ट या न्याय हुन्छ भनिकन। न्याय गर्ने यो शब्दको अर्थ चाहिँ बुझ्नलाई कोसिस गर्नुहोला। जजमेन्टको बारेमा यसमा चाहिँ दुईटा अर्थ छ भनिकन, जसरी एक कइनको हामी दुई पल्ट हामी पाउँछौँ, दुई तर्फ हामी हेर्छौँ, त्यसरी नै यो न्यायमा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ जब प्रभु यीशु मसीहले गर्दा आउनुहुन्छ भने न्याय गर्छ भनिकन। यो न्याय कस्तो प्रकारको छ? 7 वर्षको सङ्कट यो पृथ्वीमाथि, यो चाहिँ न्याय गर्ने अनि दुष्टलाई एकदमै दण्ड दिने यो समय हो भनिकन हामी बुझ्नुपर्छ। तर यो न्याय गर्ने समय चाहिँ इनाम दिने समय पनि हो भनिकन यो दोस्रो अर्थ पनि हामी बुझ्नुपर्छ। न्याय आसनमा इनाम पनि हामी पाउँछौँ। जुन व्यक्ति चाहिँ प्रभुलाई पायो, हामी न्यायको होइन तर इनाम पाउनलाई प्रभुले गर्दा हामीलाई तयार गर्नुहुन्छ भनिकन प्रभुले गर्दा इनाम दिनुहुन्छ। जब हामी यो प्रभुको निम्ति त्यसरी यो प्रभुका लोकहरूले गर्दा जिउनु भएको यो उदाहरणको आधारमा हामी जिउँछौँ भने हामी पनि इनाम पाउँछौँ। प्रभुको दासहरूको सेवाको अनुसार देखासिकी हामी गर्छौँ भने हामी इनाम पाउँछौँ या मुकुट पनि हामी पाउँछौँ। यी सबै प्रेरित पावलले गर्दा भन्नुभयो, यो मुकुटहरू चाहिँ मेरो निम्ति होइन तर सबैको निम्ति हो भनिकन यो चाहिँ कतिवटा वचनको भागहरूमा बताउनु भयो। हामी पनि पाउने कुरा हो भनिकन हामीलाई पनि प्रभुले गर्दा यस्तो प्रकारको आदर दिनुहुन्छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। तर एउटा यो चाहिँ 5-6वटा मुकुटहरू छन् भनिकन हामीलाई थाहा छ। पहिलो चाहिँ यो हुनसक्छ पहिलो कोरिन्थी 9 अध्यायमा खास गरेर लेख्नु भएको छ होला प्रेरित पावलले गर्दा। हजुरहरूलाई थाहा छ होला 26 या 25 पदहरूमा हुनसक्छ एउटा मुकुट, अविनाशी मुकुट या नाश हुने होइन, तर एकदमै यस्तो प्रकारको मुकुट दिनुहुन्छ भनिकन। दोस्रो मुकुट चाहिँ यो आनन्दको मुकुट चाहिँ हामी यता पाउँछौँ। तर दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा पनि एउटा मुकुट चाहिँ यो धार्मिकताको मुकुट प्रभुले गर्दा हामीलाई दिनुहुन्छ भनिकन, या पहिलो पत्रस 5 अध्यायको 4 पदमा एउटा प्रभुले गर्दा एउटा महिमाको मुकुट पनि दिनुहुन्छ भनिकन, अन्तिममा प्रकाश 2 अध्यायको 10 पदमा जीवनको मुकुट चाहिँ दिनुहुन्छ भनिकन हामी हेर्न पाउँछौँ। यस्तो प्रकारको मुकुट दिने समय हो भनिकन हामी बुझ्नुपर्ने कुरा हो। हामी चाहिँ प्रभुबाट यस्तो प्रकारको इनाम चाहिँ पाउँछौँ भनिकन पनि हामी बुझ्नुपर्ने कुरा हो। हजुरहरूले गर्दा यो कुराहरूले गर्दा सुन्नुभएकोहरूलाई यस कारणले गर्दा हामी छिटो छिटो बताएको छौँ। यो चाहिँ धेरैपल्ट प्रभुको दासहरूद्वारा हामी पाएको छौँ यो चाहिँ मुकुटको बारेमा। तर एउटा कुरा चाहिँ हामी याद गर्नुपर्छ, यो मुकुटमा चाहिँ दुई प्रकारको मुकुटहरू छन् भनिकन हामी बुझ्नुपर्ने कुरा हो। एउटा चाहिँ डायाडेम, यो चाहिँ राजाको मात्रै, प्रभु यीशु मसीह मात्रै यो पायो। तर स्टिफेनस भनिकन आउने एउटा मुकुट छ, यो चाहिँ शहीदहरूको लागि, जुन चाहिँ एकदमै प्रभुको निम्ति जिउनु भयो, प्रभुको निम्ति विजयी जीवन जिउनु भयो। त्यसरी हजुरहरूले गर्दा भजन पनि गाउनुभयो। जब हामी जिउँछौँ भने प्रभुले गर्दा हामीलाई पनि मुकुट दिनुहुन्छ भनिकन स्टिफेनस भनिकन यो चाहिँ एउटा यस्तो प्रकारको सानो हुन्छ। हामी चाहिँ एउटा ठुलो मुकुट होइन, तर एउटा यो चाहिँ विजेताहरूको लागि दिनुहुने एउटा मुकुट जस्तो प्रभुले गर्दा हामीलाई पनि दिनुहुन्छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। तर यो मुकुट प्रभुले गर्दा हामीलाई दिनुहुन्छ। यस्तो प्रकारको सेवा गर्ने उदाहरणको जीवन चाहिँ हामी जिउनुपर्छ भनिकन हामी यो थेसलोनिकीमा भएको प्रभुका लोकहरूको द्वारा हामी बुझ्नुपर्छ। तिनवटा कुरा हामी हाम्रो जीवनमा पनि प्रयोग गर्नुपर्छ। पहिलो कुरा चाहिँ प्रभुको दासहरूलाई हामी देखासेखी गर्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी पनि एउटा गवाईको रूपमा पनि हामी हुनुपर्छ। र तेस्रो कुरा चाहिँ हामी तयार भएर यस्तो प्रकारको प्रभुको सामु हामी खडा भएर उभिनुपर्छ भनिकन हामी हाम्रो जीवन एकदमै राम्रो गरिकन राख्नुपर्छ। तर मुकुट पनि हामीले पाउनुपर्छ। प्रभुले गर्दा हामीलाई सहायता गरेका हुन्। माफ गर्नु होला, कति एउटा भुल गल्ती भयो।
जय मसीह सबैजनालाई। हाम्रो युटुब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।